साथीहरू, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ घाताङ्कको भिडियो नम्बर 2 हेर्न गइरहेछौँ। यदि तपाईहरु यो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने यसको पार्ट 1 गएर हेर्नुहोस्, किनभने पार्ट 1 मा हामीले धेरै टाइपका फर्मुलाहरू डेराइभ गरेछौँ र क्वेसनहरू पनि डेराइभ गर्छौँ। अब हामी के गर्छौँ भने आज त्यसै किसिमको क्वेसन तर अलिकति डिफरेन्स टाइपको क्वेसनको हामी डिस्कस गर्छौँ। हेर्नुहोस्, आजको क्वेसन के रहेछ भने यसलाई सिम्प्लिफाई गर्नु छ। यो क्वेसन हाम्रो 2066 बीमा सोधेको क्वेसन रहेछ, ठिक छ नि। हेर्नुहोस्, यो क्वेसनमा के दिएको छ भने हामी सबभन्दा पहिला के गर्छौँ, सल्युसन गर्छौँ। क्वेसन के दिएछ, 2 को पावर y into 3 minus 2 को पावर y upon 2 को पावर y plus 2 minus 2 को पावर y plus 1, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ भने 2 को पावर y into 3 minus 2 को पावर y जस्ताको त्यस्तै। अब हेर्नुहोस्, यहाँ पावरमा हेर्नुहोस्, पावरमा हाम्रो प्लस छ भने हामी हिजो नै के गरेको थियौँ, यसको लेक्चर 1 मा हामी के गरेको थियौँ भने यस्ता टाइपको क्वेसनहरू डिस्कस गर्दै थियौँ। त्यस कारणले आज हामी के गरेको छौँ, डाइरेक्ट यो क्वेसनमा आइरहेछौँ। हेर्नुहोस्, यहाँ के हुन्छ भने यदि पावरमा प्लसमा छ भने हामी के गर्छौँ, यसलाई मल्टिप्लाईमा ब्रेक गरिदिन्छौँ। हेर्नुहोस्, 2 को पावर y into 2 को स्क्वायर माइनस 2 को पावर y into 2 को पावर 1, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ के छ, 2 को पावर y 2 को पावर y common छ भने हामी के गर्छौँ, 2 को पावर y common लिन्छौँ। अनि यहाँ के गर्छ, यहाँ 3 माइनस यहाँ केही पनि छैन भने 1 अपन यहाँ हेर्नुहोस्, 2 को पावर y 2 को पावर y common छ भने हामी के गर्छौँ, 2 को पावर y common लिन्छौँ। अब हेर्नुहोस्, यहाँ 2 को स्क्वायर गर्दाखेरि 4 अनि माइनस 2 को पावर 1 छ भने 2। अब हेर्नुहोस्, यहाँ दुईटैको बेस सेम छ र दुईटै डिभाइडमा छ भने यसको पावर के हुन्छ, माइनस हुन्छ। अब हेर्नुहोस्, माइनस हुँदाखेरि के हुन्छ, 2 को पावर y minus y। अब त्यसपछि 3 बाट 1 माइनस गर्छ भने के हुन्छ, इन्टु 2 अपन 4 बाट 2 माइनस गर्छ भने अपन 2। अब हेर्नुहोस्, यहाँ के हुन्छ, 2 को पावर y minus y गर्दाखेरि 2 को पावर 0 इन्टु 2 अपन 2 गर्दाखेरि के हुन्छ, 1 हुन्छ। अब हेर्नुहोस्, 2 को पावर 0 छ भने यसको भ्यालु के हुन्छ, 1 इन्टु 1 छँदैछ। अब हेर्नुहोस् के आयो भन्दा 1 एन्सर आइहाल्यो, ठिक छ नि। हेर्नुहोस्, यो क्वेसनमा हामी के गरेछौँ भने यहाँ जुन हाम्रो पावरमा प्लसमा छ भने यसलाई हामी के गरेछौँ, मल्टिप्लाईमा ब्रेक गरेर त्यसपछि कमन लिएर हामी हिजो पनि क्वेसन सबै गरिभ्याएछौँ, ठिक छ नि। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2063 D1 मा सोधेको क्वेसन छ। हेर्नुहोस्, यो क्वेसनमा के छ भने हामी सल्युसन गरौँ। 6 को power n plus 2 plus 7 into 6 को पावर n upon 6 को power n plus 1 into 8 minus 5 into 6 को पावर n, ठिक छ नि। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ पावरमा प्लस छ भने यसलाई हामी ब्रेक गर्छौँ। हेर्नुहोस् कसरी, 6 को पावर n into 6 को स्क्वायर, हामी हिजो नै फर्मुला डिराइभ गरेछौँ कसरी हुन्छ, प्लस 7 इन्टु 6 को पावर n। अब हेर्नुहोस्, यहाँ के हुन्छ भने यहाँ 6 को पावर n into 6 को पावर 1 हुन्छ। यहाँ हेर्नुहोस्, पावरमा प्लस भने मल्टिप्लाई हुन्छ, इन्टु 8 अनि माइनस 5 इन्टु 6 को पावर n, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ 6 को पावर n अनि 6 को पावर n common छ भने के हुन्छ, 6 को पावर n common भइहाल्छ। अब हेर्नुहोस्, यहाँ 6 को स्क्वायर छ भने कति हुन्छ, 36 प्लस यहाँ कति बच्छ, 7 अपन यहाँ हेर्नुहोस्, यहाँ 6 को पावर n छ, यहाँ पनि 6 को पावर n छ भने के हुन्छ, 6 को पावर n। अब हेर्नुहोस्, यहाँ के हुन्छ, 6 इन्टु 8 हुन्छ अनि माइनस 5 हुन्छ। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, दुईटैको बेस सेम छ भने पावर के हुन्छ हाम्रो, माइनस हुन्छ, 6 को पावर n minus 1। अनि त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ भने यहाँ हामी 36 प्लस 7 गर्छौँ भने 43 अपन यहाँ गर्दाखेरि 6 इन्टु 8 गर्छौँ भने के हुन्छ, 48 माइनस 5 हुन्छ, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ के हुन्छ, 6 को पावर n minus n गर्दाखेरि 0 अपन 43 इन्टु 43 अपन यसलाई डिभाइड गर्छौँ भने 43 आउँछ। अब हेर्नुहोस्, यदि 6 को पावर 0 छ भने यसको भ्यालु के हुन्छ, यहाँ 1 इन्टु 43 अपन 43 के हुन्छ, 1। 1 इन्टु 1 गर्दाखेरि एन्सर कति आउँछ हाम्रो, 1 आइहाल्छ। यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन छ जुन 2064 A1 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस्, यो क्वेसनमा हाम्रो के रहेको छ भने 8 को power n plus 2 plus 9 into 8 को पावर n upon 8 को power n plus 1 into 10 minus 7 into 8 को पावर n।
ठिक छ नि। अब हेर्नुहोस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यदि पावरमा प्लस छ भने यसलाई हामी केमा ब्रेक गर्न सक्छौँ, मल्टिप्लाईको फर्ममा ब्रेक गर्न सक्छौँ भने यहाँ के हुन्छ, 8 को पावर n into 8 को स्क्वायर प्लस 9 इन्टु 8 को पावर n। अब यहाँ हेर्नुहोस्, यहाँ पनि पावरमा प्लस छ भने यसलाई हामी केमा ब्रेक गर्न सक्छौँ, मल्टिप्लाईमा 8 को पावर n into 8 को पावर 1 इन्टु 10 माइनस 7 इन्टु 8 को पावर n। अब हेर्नुहोस् यहाँ 8 को पावर n, यहाँ पनि 8 को पावर n common छ भने हामी के गरिहालौँ, कमन लिइहालौँ भने 8 को पावर n common लिँदाखेरि यहाँ के बच्छ, 8 को स्क्वायर गर्दाखेरि के हुन्छ 64 प्लस यहाँ के बच्छ हाम्रो 9 अपन यहाँ हेर्नुहोस्, यहाँ पनि 8 को पावर n, 8 को पावर n common छ भने हामी के गर्छौँ, 8 को पावर n common लिन्छौँ। यहाँ कति बच्छ, 8 इन्टु 10 गर्दाखेरि के हुन्छ हाम्रो 18 माइनस 7। अब यहाँ हेर्नुहोस् दुइटैको बेस सेम छ अनि डिभाइडमा छ भने पावर के हुन्छ यसको माइनस हुन्छ, 8 को पावर n minus 1। अब यसलाई हामी के गर्छौँ, एड गर्छौँ भने कति हुन्छ हाम्रो यहाँ 73 अपन यहाँ हेर्नुहोस् 80बाट 7 माइनस गर्छौँ भने के हुन्छ 73 हुन्छ। अब हेर्नुहोस् 8 n minus n हुँदाखेरि के हुन्छ, 8 को पावर 0 इन्टु 73 अपन 73 छ भने के हुन्छ 1 हुन्छ। अब हेर्नुहोस् पावर यदि 0 छ भने त्यसको भ्यालु के हुन्छ 1 इन्टु 1 गर्छौँ भने हाम्रो एन्सर कति आउँछ 1, यहाँ एन्सर आइहालेको छ। ठिक छ नि, यो भयो हाम्रो क्वेसन नम्बर 3। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ, यो क्वेसन 2063 एमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् यो क्वेसन हामी कसरी सल्भ गर्छौँ भने 5 इन्टु 2 को power a minus 4 into 2 को power a minus 2 upon 2 को power a plus 2 minus 2 को पावर a plus 1। ठिक छ नि। अब हामी के गर्छौँ भने यसलाई सल्भ कसरी गर्छौँ, 5 इन्टु 2 को power a minus 4 into यहाँ हेर्नुहोस् 2 को पावर a। अब हेर्नुहोस् यदि पावरमा माइनस छ भने मैले अस्तिको भिडियोमा बताएको थिएँ, यदि पावरमा माइनस छ भने त्यो के हुन्छ हाम्रो डिभाइडमा जान्छ। ठिक छ नि। यहाँ हेर्नुहोस् पावरमा माइनस छ भने यो के हुन्छ डिभाइडमा जान्छ, यदि पावरमा प्लस हुन्थ्यो भने त्यो मल्टिप्लाईमा जान्थ्यो। अब हेर्नुहोस् अपन यो के हुन्छ 2 को पावर a into 2 को स्क्वायर माइनस 2 को पावर a into 2 को पावर 1। ठिक छ नि। अब हेर्नुहोस् यहाँ के छ भने 2 को पावर a अनि 2 को पावर a common छ भने हामी के गरौँ कमन लिइहालौँ। हेर्नुहोस् के हुन्छ 2 को पावर a common लिँदाखेरि यहाँ के हुन्छ हाम्रो बच्छ 5 माइनस यहाँ के छ 4 4 अनि अपनमा यहाँ के छ 2 को स्क्वायर गर्दाखेरि के हुन्छ हाम्रो 4 हुन्छ, 4 अपन यहाँ हेर्नुहोस् 2 को पावर a अनि 2 को पावर a common छ भने के हुन्छ 2 को पावर a common भइहाल्छ। अब हेर्नुहोस् 2 को स्क्वायर गर्छु भने के हुन्छ यहाँ हाम्रो 4 माइनस यहाँ 2 को पावर 1 छ भने के हुन्छ 2 नै हुन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ दुवैको बेस सेम छ भने पावर के हुन्छ माइनस हुन्छ, 2 को पावर a minus a। अब यहाँ के हुन्छ भने 5 माइनस 4 अपन 4 गर्दाखेरि के हुन्छ 1 हुन्छ भने 1 गरिदिउँ। अपन यहाँ हेर्नुहोस् 4 माइनस 2 गर्छौँ भने के हुन्छ 2 हुन्छ। अब हेर्नुहोस् 2 को पावर a minus a छ भने के हुन्छ 0 इन्टु 5 माइनस 1 गर्दाखेरि 4 अपन 2। अब हेर्नुहोस् 2 को पावर 0 छ भने यसको भ्यालु के हुन्छ 1 हुन्छ अनि 4 अपन 2 गर्छौँ भने 2 आइहाल्छ। अब 2 1 जा 2, यो के भयो हाम्रो एन्सर। त्यसै गरी हाम्रो अर्को क्वेसन छ जुन 2071 एमा सोधेको क्वेसन रहेछ। यहाँ हेर्नुहोस् क्वेसनमा हाम्रो के रहेछ भने 4 को power x plus 1 plus 64 into 4 को power x minus 1 upon 4 को power x plus 1 plus 4 को पावर x। अब यहाँ हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यहाँ पावरमा प्लस छ भने हामी के गर्छौँ मल्टिप्लाईको फर्ममा लेख्छौँ 4 को पावर x into 4 को पावर 1 प्लस 64 इन्टु यहाँ हेर्नुहोस् पावरमा माइनस छ भने यो कुन फर्ममा जान्छ डिभाइडको फर्ममा जान्छ, 4 को पावर x upon 4 को पावर 1 लेख्नुहोस् अथवा नलेख्नुहोस् फरक पर्दैन। अब यहाँ के हुन्छ हाम्रो 4 को पावर x into 4 को पावर 1 प्लस 4 को पावर x। अब यहाँ हेर्नुहोस् 4 को पावर x 4 को पावर x common छ भने के हुन्छ 4 को पावर x common हुन्छ। यहाँ के बच्छ 4 प्लस यहाँ के बच्छ हाम्रो 64 अपन 4 को पावर 1 गर्दाखेरि के हुन्छ 4 हुन्छ अनि अपनमा यहाँ हेर्नुहोस् 4 को पावर x 4 को पावर x common छ भने 4 को पावर x common भइहाल्छ। यहाँ 4 को पावर 1 छ भने 1 प्लस यहाँ केही पनि बच्दैन भने 1। अब हेर्नुहोस् यहाँ दुइटैको बेस सेम छ अनि डिभाइडमा छ भने पावर के हुन्छ माइनसमा हुन्छ, हामी त्यही नै गर्छौँ 4 को पावर x minus x अनि यहाँ हेर्नुहोस् यहाँ के बचेछ हाम्रो 4 प्लस 64 लाई यदि हामी 4 ले डिभाइड गर्छौँ भने कति हुन्छ? 16 हुन्छ। अनि अपन यहाँ हेर्नुहोस् 4 प्लस 1 के हुन्छ? 5 हुन्छ। अब यहाँ हेर्नुहोस् 4 को पावर x minus 2x के हुन्छ? 0 इन्टु 16 प्लस 4 गर्दाखेरि के हुन्छ हाम्रो 20 अपन 5। अब हेर्नुहोस् यो यदि पावर 0 छ भने त्यसको भ्यालु के हुन्छ? 1 हुन्छ। अनि यसलाई डिभाइड गर्नु भने के हुन्छ? 4 हुन्छ। अब 4 1 जा 4 हाम्रो के भयो? एन्सर भइहाल्यो। ठिक छ नि। यो हाम्रो क्वेसन रहेछ, यसमा मल्टिप्लाई र डिभाइडको दुईटैको फर्ममा दिएको छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2065 ईमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् यो क्वेसनमा के छ भने यो क्वेसन रहेछ हाम्रो 7 को power x plus 2 minus 28 into 7 को power x minus 1 upon 7 को पावर x into 45 रहेछ। यहाँ हेर्नुहोस् यहाँ पावरमा प्लस छ भने के हुन्छ हाम्रो 7 को पावर x into 7 को स्क्वायर माइनस 28 इन्टु यहाँ हेर्नुहोस् पावरमा माइनस छ भने के हुन्छ? डिभाइडको फर्ममा जान्छ, 7 को पावर x upon 7 को पावर 1 अपन 7 को पावर x into 45। अब यहाँ हेर्नुहोस् यहाँ 7 को पावर x अनि 7 को पावर x common छ भने कमन लिइहालौँ। हेर्नुहोस् के हुन्छ, 7 को पावर x common लिँदाखेरि यहाँ के बच्छ? 7 को स्क्वायर बच्छ। अब हेर्नुहोस् 7 को स्क्वायर भनेको के हो? 49 हुन्छ 7 को स्क्वायर गर्दाखेरि। अनि यहाँ माइनस 28 अपन यो के हुन्छ? 7 हुन्छ। अनि अपन 7 को पावर x into 45। अब यहाँ हेर्नुहोस् 7 को पावर x, यहाँ पनि 7 को पावर x डिभाइडमा छ भने एउटा बेस लेखेर हामी के गर्छौँ? पावरलाई को पावर x minus x, यहाँ के हुन्छ? 49 माइनस डिभाइड गर्छौँ भने 28 लाई 7 ले डिभाइड गर्छौँ भने के हुन्छ? 4 अपन यहाँ कति बच्छ हाम्रो? 45। अब हेर्नुहोस् 7 को पावर x minus x छ भने 7 को पावर 0 इन्टु यसलाई माइनस गर्छौँ भने के हुन्छ हाम्रो? 45 अपन 45। अब हेर्नुहोस् 7 को पावर 0 छ भने त्यसको भ्यालु 1 अनि 45 1 45 छ भने यसको भ्यालु 1। हेर्नुहोस् 1 इन्टु 1 गर्दाखेरि हाम्रो एन्सर कति आयो? 1 एन्सर आइहाल्यो। यो के हो हाम्रो एन्सर हो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2074 यसमा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसन के दिएछ भने 3 को power x minus 1 plus 3 को power x upon 4 into 3 को पावर x। ठिक छ नि। अब हामी के हेरिरहेछौँ भने यहाँ हेर्नुहोस् यहाँ पावरमा माइनस छ भने के हुन्छ? अपनको फर्ममा जान्छ भने 3 को पावर x upon 3 को पावर 1 प्लस 3 को पावर x upon यहाँ के छ भने 4 इन्टु 3 को पावर x। अब तपाईँ के हेर्न सक्नुहुन्छ भने यहाँ 3 को पावर x यहाँ 3 को पावर x common छ भने हामी कमन लिइहालौँ। 3 को पावर x common लिँदाखेरि यहाँ केही पनि बच्दैन भने के हुन्छ? 1 अपन यहाँ के छ? 3 अनि त्यसपछि प्लस यहाँ केही पनि छैन भने 1 यानि अपन 4 इन्टु 3 को पावर x। अब हेर्नुहोस् यहाँ 3 को पावर x 3 को पावर x base same छ भने पावर के हुन्छ हाम्रो? माइनस हुन्छ। हेर्नुहोस् 3 को पावर x minus x, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यहाँ के छ भने यहाँ हामी एलसिएम लिन्छ भने एलसिएम लिँदाखेरि के हुन्छ? 3 एलसिएम आउँछ भने यहाँ के हुन्छ हाम्रो 1 प्लस अनि यो 3 ले केमा मल्टिप्लाई गर्छ? 1 मा मल्टिप्लाई गर्छ भने 3 1 जा 3 भइहाल्छ, ठिक छ नि। अनि अपन यहाँ कति बच्यो? 4 बच्यो। अब हेर्नुहोस् 3 को पावर x minus x छ भने 3 को पावर 0 हुन्छ अनि इन्टु 3 प्लस 1 के हुन्छ? 4 अपन 3 अनि होल अपन 4। अब हेर्नुहोस् 3 को पावर 0 छ भने यसको भ्यालु के हुन्छ? 1 हुन्छ इन्टु यहाँ के भइहाल्छ भने 4 अपन यो 3 कहाँ आइहाल्छ? तल आइहाल्छ भने 3 इन्टु 4 भइहाल्छ। अब हेर्नुहोस् यो 4 र 4 क्यान्सल हुन्छ, यानि कि 1 इन्टु माथि केही पनि छैन भने 1 अपन 3 हुन्छ। अब मल्टिप्लाई गर्नुहुन्छ भने 1 मा मल्टिप्लाई गर्नुहुन्छ भने यति के हुन्छ? 1 अपन 3। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन के रहेछ भने यो क्वेसन हाम्रो 2072 मा सोधेको क्वेसन रहेछ। क्वेसन हाम्रो के छ यहाँ हेर्नुहोस् 25 को पावर x minus 5 को power 2x minus 1 upon 4 into 25 को पावर x। अब तपाईँ यहाँ के हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् यहाँ 5 को फर्ममा छ, यहाँ हेर्नुहोस् 25 छ भने 25 लाई हामी के लेख्न सक्छौँ? 5 को स्क्वायर लेख्न सक्छौँ नि। 5 को स्क्वायर गर्दाखेरि के हुन्छ? 25 हुन्छ। अनि यो हेर्नुहोस् 25 को पावर x छ भने यसको पावर x भइहाल्छ। अनि माइनस यहाँ हेर्नुहोस् 5 को पावर 2x अनि यहाँ माइनसमा छ भने के हुन्छ? अपनमा फेरि 5 को पावर 1 भइहाल्छ। अनि यहाँ पनि 4 इन्टु 25 छ भने के हुन्छ? 5 को स्क्वायर हामी लेख्न सक्छौँ अनि यसको पावर x, ठिक छ नि। अब हामीलाई एउटा कुरा के थाहा छ भने पावरको पावर के हुन्छ? एक आपसमा मल्टिप्लाई हुन्छ, मिन्स 2 को पावर 5 को पावर 2 छ अनि 2 को पावर x छ भने के हो मल्टिप्लाई हुन्छ, पावर एक आपसमा मल्टिप्लाई हुन्छ, मिन्स 2 इन्टु x गर्छौँ भने के हुन्छ 2x हुन्छ, यानि कि 5 को पावर 2x minus 5 को पावर 2x upon 5। अब हेर्नुहोस् यहाँ तल के हुन्छ 5 इन्टु यहाँ पनि पावरको पावर मल्टिप्लाई हुन्छ भने पावरको 5 को पावर 2x। अब यहाँ हेर्नुहोस् 5 को पावर 2x, 5 को पावर 2x common छ भने हामी कमन लिइहालौँ, 5 को पावर 2x लिन्छौँ भने यहाँ के बच्छ 1 माइनस 1 अपन 5 बच्छ, ठिक छ। यहाँ केही पनि छैन भने 1 बच्छ अनि अपनमा 4 इन्टु 5 को पावर 2x। अब तपाईँ यहाँ के गर्न सक्नुहुन्छ, यहाँ दुइटैको बेस सेम छ भने पावर के गर्न सक्छौँ हामी माइनस गर्न सक्छौँ, 5 को पावर 2x minus 2x। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामी लस लिन्छौँ भने के हुन्छ, यहाँ 5 आउँछ अनि यो 5 ले 1 मा मल्टिप्लाई गर्छ भने के हुन्छ 5 हुन्छ अनि माइनस यो 1 छ भने 1 अपन तल के बच्छ यो 4 बच्छ, यो 5 को पावर x यहाँ माइनस भइहालेछ। अब हेर्नुहोस् 5 को पावर 2x minus 2x भने के भयो 0 भयो, इन्टु 5 माइनस 1 गर्छौँ भने के हुन्छ 4 अपन 5 अपन 4, ठिक छ नि। अब हेर्नुहोस् 5 को पावर 0 छ भने यसको भ्यालु 1, यहाँ के हुन्छ हाम्रो 4 अपन 5 इन्टु यो 5 तल आइहाल्छ 5 इन्टु 4। अब हेर्नुहोस् यो 4 र 4 क्यान्सल हुन्छ भने 1 इन्टु 1 अपन 5 हुन्छ, मल्टिप्लाई गर्छौँ भने 1 अपन 5, यो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसनमा हामी के गर्छौँ भने यो क्वेसन हाम्रो सबभन्दा पहिला 2072 मा दिएको क्वेसन हो। अनि क्वेसन के रहेछ भने 3 को power m minus 1 plus 2 into 3 को पावर m upon 3 को पावर m minus 1, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यदि पावरमा माइनस छ भने यो केमा जान्छ अपनमा जान्छ, 3 को पावर m upon 3 को पावर 1 प्लस 2 इन्टु 3 को पावर m। अब यहाँ के हुन्छ भने 3 को पावर m upon यो माइनस छ भने के हुन्छ जान्छ अपनमा जान्छ। अब हेर्नुहोस् 3 को पावर m 3 को पावर m common छ भने हामी के गर्छौँ 3 को पावर m common लिन्छौँ, यहाँ के बच्छ 1 अपन 3 बच्छ अनि यहाँ प्लस 2 बच्छ अनि यहाँ के बच्छ 3 को पावर m upon 3 बच्छ। अब यहाँ हेर्नुहोस् दुईटैको बेस सेम छ भने पावर के हुन्छ हाम्रो माइनसमा हुन्छ किनभने डिभाइड दिएको छ। यहाँ के हुन्छ हाम्रो 3 को पावर m minus m, ठिक छ नि, यो हाम्रो माइनस भइहाल्यो। अब हेर्नुहोस् हामी एलसिएम लिँदाखेरि के हुन्छ भने 3 एलसिएम आउँछ, 3 एलसिएम लेख्यौँ भने यहाँ के छ 1 छ भने 1 प्लस अब हेर्नुहोस् यो 3 ले केमा मल्टिप्लाई गर्छ 2 मा मल्टिप्लाई गर्छ भने 3 इन्टु 2 गर्छ भने के हुन्छ हाम्रो 6 हुन्छ भने 6 अपन यहाँ के बच्छ, यहाँ हेर्नुहोस् यहाँ पहिला के 3 को पावर m थियो, अहिले केही पनि छैन भने के हुन्छ 1 बच्छ, 1 अपन 3 बच्छ, ठिक छ नि। अब हेर्नुहोस् 3 को पावर m minus m छ भने 3 को पावर 0 इन्टु यहाँ के छ भने 6 प्लस 1 7 अपन 3 अनि फेरि अपन 1 अपन 3 छ, ठिक छ नि। अब हामीलाई के थाहा छ भने 3 को पावर 1 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् 7 को पावर 7 अपन 3 अनि होल अपन फेरि के छ 1 अपन 3 छ भने हामीलाई के थाहा छ यसलाई हामी पल्ट्याउन सक्छौँ। हेर्नुहोस् यो अपनलाई हामी के गर्न सक्छौँ पल्ट्याउन सक्छौँ भने के हुन्छ 3 7 अपन 3 इन्टु यो 3 माथि गइहाल्छ अनि अपन यो जुन हेर्नुहोस् यो 3 माथि गइहाल्छ अनि 1 तल भइहाल्छ 3 अपन 1। अब हेर्नुहोस् 3 ले 3 के हुन्छ क्यान्सल हुन्छ। अब हामी के गर्छौँ भने 1 इन्टु 7 गर्छौँ भने 7 हुन्छ अनि अपन 1 गर्छौँ भने 7 भाग 1 गर्छौँ डिभाइड बाई 1 गर्छौँ भने के हुन्छ 7 हाम्रो एन्सर आइहाल्छ। हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2062 A2 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् यो क्वेसनमा के दिएको छ भने क्वेसन हाम्रो रहेछ 5 को power n plus 2 plus 3 into 5 को पावर n upon 5 को power n into 3 minus 5 को पावर n minus 1, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ यदि पावरमा प्लस छ भने यसलाई हामी के गर्छौँ मल्टिप्लाईमा ब्रेक गर्छौँ, 5 को पावर n into 5 को पावर स्क्वायर अनि त्यसपछि प्लस 3 इन्टु 5 को पावर n upon यहाँ के छ हाम्रो 5 को पावर n into 3 त्यसपछि माइनस 5 को पावर n अनि त्यसपछि यो कहाँ जान्छ हाम्रो 5 को पावर 1 यो अपनमा जान्छ, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् 5 को पावर n 5 को पावर n common छ भने हामी कमन लिइहाल्छौँ, 5 यहाँ लेखौँ 5 को पावर n हामी कमन लिन्छौँ भने यहाँ के बच्छ 25 बच्छ, यहाँ हेर्नुहोस् 25 प्लस यहाँ के बच्छ 3 अनि अपन यहाँ हेर्नुहोस् 5 को पावर n 5 को पावर n common छ भने हामी के गर्छौँ 5 को पावर n कमन लिन्छौँ। अब हेर्नुहोस् 5 को पावर 0 कमन लिँदाखेरि के हुन्छ, यहाँ बाँकी बच्छ 3 माइनस 1 अपन 5 बच्छ। अब हेर्नुहोस् दुईटै बेस सेम छ भने पावर के हुन्छ, माइनस हुन्छ, माइनस गरिदिउँ। अब हेर्नुहोस् यसलाई गर्दाखेरि कति हुन्छ हाम्रो 28 हुन्छ, ठिक छ नि। अपन अब हेर्नुहोस् यो हामी के गरौँ, अपनलाई एलसिएम लियौँ भने के हुन्छ 5। अब हेर्नुहोस् यो 5ले 3मा मल्टिप्लाई हुन्छ भने के हुन्छ, 5 इन्टु 3 गर्दाखेरि 15 माइनस 1, ठिक छ नि। अब हामीले के थाहा छ भने यहाँ पावरमा माइनस छ भने पावर 0 भइहाल्छ, इन्टु 28 अपन 28 अपन यहाँ के हुन्छ हाम्रो 14 अपन 5, ठिक छ नि। यो हेर्नुहोस् यो हाम्रो अपनमा दिएको छ भने हेर्नुहोस् यो यदि अपनमा छ भने यो के भइहाल्छ हाम्रो पल्ट्याउन हामी सक्छौँ। यहाँ के हुन्छ 5 को पावर 0 छ भने त्यसको भ्यालु 1 इन्टु यहाँ के छ 28 इन्टु यो हामीले पल्ट्याइदियौँ भने के हुन्छ मल्टिप्लाईमा गइहाल्छ 5 अपन 14। अब हेर्नुहोस् 28मा यदि 14लाई हामी डिभाइड गर्छौँ भने के हुन्छ हाम्रो यो 1 इन्टु कति हुन्छ, यसलाई हामी डिभाइड गरौँ भने 2 इन्टु 5। अब हेर्नुहोस् 5 इन्टु 2 गर्दाखेरि के हुन्छ 2 10, अनि 10मा फेरि 1ले गर्दाखेरि 10 हाम्रो एन्सर आइहाल्छ, ठिक छ नि। अब हामी के गरौँ भने आजको लागि हामी यति नै राखौँ। अब हामी के गर्छौँ भने यसको नेक्स्ट भिडियोमा हामी अर्को क्वेसन गर्छौँ जसमा हामी अन्डर रुटको रिलेटिभ क्वेसन गर्छौँ, ठिक छ नि। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।